सो गाइज, एक डेढ महिनापछि म फर्किँदैछु, त्यसको लागि चाहिँ सरी। च्याम्पियन्स लिग म्याच डे टूलाई लिएर मेरो केही मिक्स इमोसन्सहरू छ, त्यसको बारेमा त कुरा गर्ने छु नै छु। त्योभन्दा अगाडि चाहिँ म पहिला फुटबल रिलेटेड न्युजहरूको बारेमा कुरा गर्न चाहेँ। न्युजको सुरुवात चाहिँ म पल पग्बासित गर्न चाहेँ। पल पग्बा जसलाई फिफादेखि 4 वर्षको ब्यान लागेको थियो प्रोफेसनल फुटबल करियरबाट, त्यो 4 वर्षको ब्यानलाई चाहिँ घटाएर 18 महिनामा झारिएको छ र फाइनल्ली यो जुन आउनेवाला जनवरी छ त्यो जनवरीमा चाहिँ जुभेन्टससित आफ्नो प्रोफेसनल फुटबलको ट्रेनिङको सुरुवात गर्नको लागि पल पग्बा जुभेन्टस फर्किँदैछन्। अब ब्यान लाग्नुको कारण चाहिँ सबैलाई थाहा छँदैछ, यदि थाहा छैन भने म भनिदिउँ कि if I'm not रङ 2018को जुन वर्ल्ड कप चलेको थियो त्यति बेलातिर त्यो जुन म्याच हुनभन्दा अगाडि पल पग्बाले चाहिँ डोपिङ गरेको थियो आफ्नो पर्फर्मेन्स इन्हान्स गर्नको लागि। अब डोपिङ मतलब ड्रग्स लिनु, कुनै दबाई लिनु के आफ्नो पर्फर्मेन्स बढाउनको लागि। सो त्यसको लागि चाहिँ 2021-22तिर फिफाले ब्यान गरेको थियो, 4 वर्षको ब्यान। र पल पग्बा चाहिँ अलरेडी 30-32को उमेरमा थियो र 4 वर्षपछि फर्क्यो भने त प्रोफेसनल करियर खेल्नको लागि त टाइमै रहने थिएन पल पग्बाको लागि। सो पल पग्बाले चाहिँ कोर्टमा अपिल गर्यो, जुन 4 वर्षको ब्यानको टाइम छ यसलाई चाहिँ घटाइदिनु पर्यो भनेर, र कोर्टले पनि यो अपिललाई एक्सेप्ट गर्यो र 4 वर्षदेखि घटाएर 18 महिना पुर्याइदियो। सो यो आउने विन्टर ब्रेकपछि चाहिँ हामीले पल पग्बालाई जुभेन्टससित गेम खेलिरहेको देख्नेछौँ प्रोफेसनल फुटबल लेभलमा। अब अर्को न्युजतर्फ जाऊँ त सेस्नीले चाहिँ फाइनल्ली बार्सेलोनासित 1 इयरको कन्ट्र्याक्टमा आफ्नो डिल साइन इन गरिसकेको छ। अब सुरुवातमा त केही प्रब्लम आएको थियो र पछि पनि एउटा प्रब्लम आएको थियो कि लालिगाको केही सिस्टमेटिक प्रब्लम छ र बार्सेलोनाको फाइनेन्सियल इस्युले गर्दा पनि त्यो प्रब्लम देखिएको हो। फाइनली त्यो सब प्रब्लमहरू सल्भ भइसक्यो र सेस्नीले चाहिँ आफ्नो कन्ट्र्याक्ट साइन इन गरिसके 1 वर्षको लागि बार्सेलोनामा एज अ मेन गोलकिपर, टर स्टेगनलाई रिप्लेस गर्नको लागि एक सिजनको लागि। अनि बार्सेलोनाकै कुरा गर्दा चाहिँ लामिन यामालले पनि आफ्नो first La Liga player of the month award पनि जितिसकेको छ। यो जुन सेप्टेम्बर मन्थमा पर्फर्मेन्स देखाएको थियो लामिन यामालले, हरेक गेममा केही न केही कन्ट्रिब्युसन चाहिँ दिएको थियो, कि त गोल कि त असिस्ट दिएर। सो यो अवार्ड चाहिँ एकदमै डिजर्भिङ थियो लामिन यामालको लागि, आफ्नो करियरको पहिलो La Liga player of the month award हो। अनि अर्को न्युजको कुरा गर्दा चाहिँ जमाल मुसियाला बायर्न म्युनिकको मिडफिल्डर, यो प्लेयर चाहिँ एस्टन भिलाको गेमपछि आफ्नो जुन कमर छ कमरको जोर्नीमा केही इस्युजहरू भेटाएको थियो र त्यो इस्युज फिक्स गर्नको लागि मेडिकल ट्रिटमेन्ट लिँदैछन्। सो यो जुन म्याच हुनेवाला छ आज राति फ्र्याङ्कफर्टको एगेन्स्टमा, फ्र्याङ्कफर्ट भर्सेस बायर्न म्युनिकवाला म्याच छ, यो वाला म्याच चाहिँ जमाल मुसियालाले मिस गर्नेवाला छन्। र गेम मिसिङको कुरा गर्दा चाहिँ रियल म्याड्रिडको मेन गोलकिपर थिबा कर्टुवाले यो जुन म्याच भएको थियो च्याम्पियन्स लिग म्याच डे 2 को नाइटमा लिलको एगेन्स्टमा म्याच थियो, त्यो म्याच चाहिँ थिबा कर्टुवाले मिस गरेको थियो र त्यसको रिजन चाहिँ एङ्कल इन्जुरी हो। म्याड्रिड डार्बी पछिको लिलको एगेन्स्टमा रियल म्याड्रिड 1-0 को स्कोरले हारेको थियो, त्यो म्याचमा थिबा कर्टुवा इन्जर्ड भएर एब्सेन्ट थियो। र यो जुन नेक्स्ट म्याच हुनेवाला छ भिलारियलको एगेन्स्टमा, यो म्याच पनि थिबा कर्टुवाले मिस गर्नेवाला छ। अब इन्जुरी त खासै ठुलो या सिरियस इन्जुरी होइन, तैपनि यो इन्जुरीले गर्दा चाहिँ लियो मेसीले पनि धेरै नै म्याच मिस गरेको थियो कोपा अमेरिकापछि, यदि तपाईँहरूलाई याद छ भने, यही सेम एङ्कल इन्जुरीको कारणले गर्दा। तर रिपोर्ट्स अनुसार चाहिँ यो भिलारियलको म्याचपछि चाहिँ थिबा कर्टुवा नेक्स्ट म्याच खेल्नको लागि अभाइलेबल हुनेछन्। अब कुरा गरौँ म्यानेजर्सको स्याकिङको बारेमा। अब जुन यो लिलको एगेन्स्टमा रियल म्याड्रिडले 1-0को स्कोरले हारेको थियो र म्याड्रिड डार्बीमा पनि 1-1को ड्र थियो, त्यसपछि चाहिँ कार्लो एन्सेलोटीलाई रियल म्याड्रिड फ्यान्सहरूले अलिक बढी चाहिँ क्रिटिसाइज गर्न थालेको छ। अहिलेसम्म पनि टिममा ब्यालेन्स नभेटाउनुको कारणले गर्दा चाहिँ कार्लो एन्सेलोटीलाई अलिक बढी क्रिटिसाइज गरिएको हो। रियल म्याड्रिडको प्रेसिडेन्ट फ्लोरेन्टिनो पेरेज चाहिँ खुसी त छैन, तैपनि I don't think so Carlo एन्सेलोटीलाई चाहिँ स्याक गर्नेवाला छ, किनकि यही गएको सिजन नै लाली सुपर कप र युसिएल जिताएको म्यानेजर हो रियल म्याड्रिडलाई। सो स्याकिङको त कुरै छोडे हुन्छ, किनकि यति बेला चाहिँ मार्केटमा त्यस्तो कुनै अप्सन पनि छैन रियल म्याड्रिडलाई कोच गर्न सक्नेवाला कुनै म्यानेजर छैन। अनि अर्को क्यान्डिडेट चाहिँ एरिक टेन हाग हो र एरिक टेन हागले चाहिँ लगातार 4 म्याचदेखि 3 म्याच चाहिँ हारेरै आएको हो र एक म्याच जुन यो म्याच भएको थियो युरोपा लिगको, त्यसमा पनि ड्र गरेर आएको छ पोर्टोको एगेन्स्टमा। 2-0को स्कोरले लिड लिइसकेको थियो त्यो म्याचमा चाहिँ, तर एन्ड रिजल्ट आउँदा आउँदा 3-2को लिड लिइरहेको थियो, फेरि पोर्टोले कमब्याक गरिसकेको थियो। फाइनल मिनट्समा ह्यारी म्यागुवायरले गोल हानेर बचाइदिएको मात्र हो, 1 पोइन्ट ड्र लिएको मात्र हो। सो एरिक टेन हागको स्याकिङ चाहिँ एकदमै नजिक देखिन्छ र यसको रिजन चाहिँ अभियसली अब चाहिँ नेक्स्ट म्याच एस्टन भिलाको एगेन्स्टमा छ, किनकि एस्टन भिलाको फर्म पनि एकदमै राम्रो चलिरहेको छ र यो जुन युसिएलको म्याच डे 2 थियो त्यसमा पनि एस्टन भिलाले बायर्न म्युनिकलाई 1-0को स्कोरले हराएर गएको थियो। जुन फर्म चलिरहेको छ यति बेला म्यान्चेस्टर युनाइटेडमा, त्यो फर्म अनुसार चाहिँ I don't think so Manchester युनाइटेडले Aston भिलालाई जित्न सक्छ र जिते पनि अब चाहिँ एरिक टेन हागलाई म्यान्चेस्टर युनाइटेडको कोचिङ गर्न चाहिँ राख्नेवाला छैन, किनकि बोर्ड पनि मिचिसकेको छ एरिक टेन हागसित। किनकि एरिक टेन हाग चाहे जितोस् या हारोस्, हाम्रो प्लेयरहरू राम्रो खेलेको थियो, चान्सेसहरू मात्रै बनाएको थियो, यति मात्र भन्ने हो, निस्केर हिँड्ने इन्टरभ्यूबाट। सो बोर्ड मेम्बरहरू पनि एरिक टेन हागसित मिचिसकेको छ र एरिक टेन हागको स्याकिङ चाहिँ अब बस अफिसियली एनाउन्स हुनु मात्र बाँकी छ, मलाई चाहिँ यस्तो लाग्छ है।
अब यो दुःखद कुरालाई छोडेर खुसीको कुरातर्फ जाउँ, specially Messi and Barcelona fans. अब एकतिर मेसीले चाहिँ आफ्नो करियरको 46 ट्रफी सिक्योर गर्यो र साथसाथै आफ्नो करियरको 66 फ्री किक गोल पनि सिक्योर गरेको छ रेकर्डमा। र अर्कोतिर चाहिँ जहाँ बार्सेलोना युसिएल म्याच डे वानमा चाहिँ एएस मोनाको एगेन्स्टमा 10 म्यान डाउन भएर 2-1को स्कोरले हारेर फर्केको थियो, त्यहीँ यो म्याच डे टूमा चाहिँ बिएससी यङ बोइजको एगेन्स्टमा 5-0को स्कोरले जितेको छ कम्फर्टेबली र फुल्ली डोमिनेट गरेर जितेको छ। र त्यस्तै गरेर अर्कोतिर च्याम्पियन्स लिग म्याच डे टूमा नै बायर्न म्युनिक र रियल म्याड्रिड, बार्सेलोनाको बिगेस्ट राइभल्स, यो दुइटै क्लब चाहिँ 1-1को स्कोरले हारेको छ। रियल म्याड्रिड चाहिँ फ्रान्सकै क्लब लिलसित 1-0को स्कोरले हारेको छ पेनाल्टी गोलले। र अर्कोतिर चाहिँ एस्टन भिलाले चाहिँ बायर्न म्युनिकलाई 1-0को स्कोरले हराएको। अनि यही युसिएल म्याच डे टूकै कुरा गर्दा चाहिँ मेरो केही मिक्स इमोसन्सहरू छ। अब मैले रिजल्ट भनिसकेँ रियल म्याड्रिड र बायर्न म्युनिक हाऱ्यो भनेर, तर मलाई लागेको थियो रियल म्याड्रिड र बायर्न म्युनिक, अब रियल म्याड्रिडको पनि पुरै प्लेयर्सहरू अभाइलेबल थियो, कसैले रेड कार्ड खाएको थिएन र किलियन एम्बापेले स्टार्ट गरेको थिएन, तर एन्ड्रिकले चाहिँ स्टार्ट गरेको थियो। एन्ड्रिकको पनि सिजन ठिकै गइरहेको छ र मैले सोचेको थिएँ कि लिल जस्तो क्लबलाई रियल म्याड्रिडले आरामले 4-0 या 4-1को स्कोरले पेलेर जानेछ भनेर, तर रियल म्याड्रिड चाहिँ 1-0को स्कोरले हारेको छ। अब मैले हाफ टाइमसम्म मात्र गेम हेरेको हो, पेनाल्टी खाएर हाफ टाइम भएपछि मैले गेम छोडिदिएको हो, हेरेन। मैले कमब्याक गर्छ भन्ने सोचेर सुतेको थिएँ, तर बिहान उठेर हेर्दाखेरि चाहिँ 1-0कै स्कोरमा हारेको थियो रियल म्याड्रिड। अब मैले जतिसम्म म्याच हेरेँ त्यतिसम्म चाहिँ रियल म्याड्रिडले एट्याक गरिरहेको थियो, प्रेस पनि गरिरहेको थियो। अब केही हदसम्म लागेको थियो मलाई डोमिनेट गरिरहेको थियो, तर त्यस्तो कुनै चान्सेस चाहिँ क्रिएट गर्नै सकेको थिएन रियल म्याड्रिडले। रियल म्याड्रिडको प्लेयर्सहरू चाहिँ त्यति साह्रै क्लिनिकल चाहिँ देखिएको थिएन यो। तर यो सिजनमा चाहिँ रियल म्याड्रिडको सेकेन्ड हाफ चाहिँ बेटर गइरहेको छ लालिगामा पनि, लालिगा गेम्सहरूमा पनि हेर्दाखेरिमा। सो मैले सोचेको थिएँ कि रियल म्याड्रिड चाहिँ सेकेन्ड हाफमा कमब्याक गरेर जित्नेछ भनेर, 2-1 या 3-1को स्कोरले कम्फर्टेबली जित्नेछ भनेर, तर बिहान उठेर हेर्दाखेरि स्कोर हेर्दा अचम्मै लागेको थियो मलाई। अनि एस्टन भिला भर्सेस बायर्न म्युनिकवाला गेमको कुरा गरौँ। यो गेम पनि मलाई लागेको थियो कि बायर्न म्युनिकले 3-2, 4-2 त्यस्तैको स्कोरले आरामले कम्फर्टेबली जितेर जानेछ भनेर, किनकि अभियसली बायर्न म्युनिकको पनि बुन्डसलिगामा सिजन एकदमै राम्रो चलिरहेको, स्कोर पनि जहाँ बार्सेलोनाले म्याक्सिमम स्कोर 7-0को स्कोर हानेको थियो भने त्यहीँ बायर्न म्युनिकले 9-2 या 9-1 त्यस्तै कसरी स्कोर गरेको थियो म्याक्सिमम यो सिजनमा। एकदमै हाइएस्ट स्कोर गर्ने क्लब पनि हारेर गएको छ 1-0को स्कोरले। एस्टन भिला हुन त मलाई सरप्राइज क्लब नै लाग्छ, सरप्राइज नै गरेको छ र लास्ट सिजन प्रिमियर लिगमा पनि एस्टन भिलाको पर्फर्मेन्स एकदमै राम्रो थियो र स्पेसल्ली एमी मार्टिनेजको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो थियो, जहाँ एमी मार्टिनेज चाहिँ ठुल्ठुलो गेमहरूमा जहिले पनि स्टेप अप गरेको थियो है। जस्तै इन्टरनेसनल गेम्सहरूमा हेरौँ, कोपा अमेरिका 2021, वर्ल्ड कप 2022 र कोपा अमेरिका 2024, यो तिनटै म्याचेसहरूमा एकदमै स्टेप अप गरेको थियो एमी मार्टिनेजले र राम्रो पर्फर्मेन्स देखाएको थियो। त्यस्तै गरेर प्रिमियर लिगमा पनि लास्ट सिजन एकदमै राम्रो पर्फर्मेन्स थियो र मलाई लाग्छ Emi Martinez is the only one जसले सिङ्गल ह्यान्डेडली एस्टन भिलालाई युसिएल खेल्नको लागि तानेर माथि ल्याएको टप 4 टिममा। सो यो सिजन पनि राम्रै पर्फर्मेन्स दिइरहेको छ एमी मार्टिनेजले। सो यो चाहिँ अब काहीँ न काहीँ त मलाई स्कोर सरप्राइजिङ नै लाग्यो, बायर्न म्युनिकले जित्न पर्ने हो जस्तो लाग्थ्यो मलाई फर्म हेर्दाखेरिमा, तर एस्टन भिलाले जित्यो, यो पनि कुनै नराम्रो कुरो होइन, किनकि एमी मार्टिनेजको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो थियो र बायर्न म्युनिकको एट्याकर्सहरूलाई सिङ्गल ह्यान्डेडली काँचै खाइदियो बायर्न म्युनिकको एट्याकर्सहरूलाई। म्याच डे टूमा चाहिँ एकदमै सरप्राइजिङ रिजल्ट भनेको बेन्फिकाको एगेन्स्टमा एथलेटिको म्याड्रिड 4-0 हारेर फर्किनु हो। लालिगा टेबलमा थर्डमा छ यो क्लब र अस्ति भर्खर म्याड्रिड डार्बीमा पनि 1-1को स्कोरले ड्र गरेर आएको रियल म्याड्रिडसँग। पोर्चुगिज लिगको क्लब बेन्फिकाको एगेन्स्टमा 4-0को स्कोरले हारेको छ एथलेटिको म्याड्रिड। यो चाहिँ एकदमै बिग सरप्राइज थियो मेरो लागि। सो आजको भिडियोमा यति नै थियो यो मेरो रियाक्सन्स र न्युज अपडेट्सहरू। बाँकी म अर्को भिडियोमा भेट्नेछु तपाईँहरूलाई। तबसम्मलाई चाहिँ see you till then, take care and bye bye. अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है। अर्को भिडियोमा भेट्नेछु। बाई।